अहिले त तपाईहरुको आवाजलाई नै छायामा पारेर प्रयोग गर्ने अर्को समूह सक्रिय भइरहेको छ। दुःख लागेको छैन?
अहिले जेनजीको नाममा पनि कतिपयले चाहिँ चोर्ने, धम्क्याउने काम पनि गरिरहेको कुराहरू हामी सुन्नमा आइरहेको छ।
यो त आउट अफ ट्र्याक हो, कोहीबाट काहीँ सङ्गठित हुने गरेको परिकल्पना त होइन जेनजी, होइन? कसरी गर्ने त त्यसलाई नियन्त्रण चाहिँ?
अब उमेर समूहका मान्छे चाहिँ 13 देखि 28 वर्षका सबै मान्छे सही पनि हुँदैनन्, सबै मान्छे गलत पनि हुँदैनन्।
कारबाही गर्नका लागि प्रहरी प्रशासन अघि बढ्यो भनेदेखि जेनजीलाई कारबाही गर्नु हुँदैन भन्ने फेरि अर्को आवाज उठ्ला नि त।
अब यसमा त हामी जेनजीले पनि बुझ्नुपर्छ नि त।
हाम्रो संविधानले नै अधिकार दिएको छ, प्रविष्ट गरिएको छ त्यहाँ, तर त्यसको त्यहाँ सही पालना भइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
हामी जेनजी पनि, जेनजी उमेर समूहका पनि एउटा दोधारमा छौँ होइन,
जेनजी पुस्तालाई पार्टीहरूले, मूल पार्टीहरूले पनि स्वीकार्न थाले भनेर यसलाई पोजिटिभ पनि लिन सकिएला।
सकिन्छ किनभने।
नमस्कार, सत्य संवादमा स्वागत छ। म भूमिराज पराजुली। पछिल्लो समय जेनजी युवाहरू अलि बढी सक्रिय भएर विभिन्न खालका गतिविधिहरू गरिरहेको देखिन्छ। विभिन्न ठाउँमा शान्तिपूर्ण र्याली त भइरहेका छन् नै, तर कतिपय राजनीतिक कार्यक्रममा सहभागी भएका राजनीतिक दलका नेताहरूलाई रोक्ने छेक्ने कामहरू पनि भइरहेका छन्। एकातिर जेनजीको आन्दोलनबाट बनेको अन्तरिम सरकार छ र यो अन्तरिम सरकारले मुख्य उद्देश्य लिएको छ चुनाव गर्ने, तर राजनीतिक दलहरूलाई रोक्ने छेक्ने अनि त्यस्ता खालका कार्यक्रममा गएर हुलदुङ्गा गर्ने यी खालका गतिविधि फेरि अहिले जेनजीबाटै हुँदाखेरि यो देश कता जाला, के होला, अर्को एउटा चिन्ताको विषय बनिरहेको छ। अनि सँगसँगै जेनजीको आन्दोलनको जगबाट बनेको अहिलेको अन्तरिम सरकारले जेनजी आन्दोलन वा भनौँ न जेनजीकै माग र मुद्दालाई चाहिँ कतिको सम्बोधन गर्न सकिरहेको छैन अनि सरकारकै नेतृत्वमा रहेका विभिन्न व्यक्तिहरूमा प्रश्न पनि किन उठ्न थालिरहेको छ, खास गरेर जेनजीबाटै। अनि जेनजीलाई प्रधानमन्त्री तथा विभिन्न मन्त्रीहरूले भेट नदिने भनेर गुनासो आइरहेको छ र प्रदर्शन यसका लागि निरन्तर पनि भइरहेका छन्। जेनजीका माग र मुद्दाबाट अहिलेको अन्तरिम सरकार भाग्न पो खोज्दैछ कि या अहिलेको विभिन्न दलगत रूपमा भइरहेका कार्यक्रम र गतिविधिमा जेनजीहरूले जसरी अवरोध सिर्जना गरिरहेका छन् यसले देश मुठभेडमा पो लैजाँदैछ कि? आजको सत्य संवादमा म एकजना जेनजी अभियन्तासँग यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछु र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ दमकका जेनजी युवा शुभम सिग्देल। शुभमजी, स्वागत छ।
धन्यवाद भूमिजी, एकदम आरामै छु।
आरामै हुनुहुन्छ? दमकमा जेनजी आन्दोलन गर्नुभयो र त्यसको नेतृत्व तपाईँले गरिरहनु भएको थियो पहिलो दिनको, तर तपाईँको ट्र्याकबाट त बाहिर गइहाल्यो, विभिन्न जे नहुनु पर्ने थियो त्यो भयो, त्यो तपाईँले यसभन्दा अगाडिको कार्यक्रममा पनि भनिरहनु भएको छ।
हजुर,
र पछिल्लो अब आफ्टर that जे जे भइरहेको छ जेनजीका नाममा विभिन्न ठाउँमा गएर धम्काउने थर्काउने, हामीलाई यति पर्सेन्टको सेयर चाहियो अनि मात्र हामी यो परियोजना सञ्चालन हुन दिन्छौँ भन्ने, पछिल्लो समय त जेनजी एउटा निश्चित समूहको चाहिँ कमाइ खाने भाँडो पो बन्न थाल्यो त। तपाईँहरू जस्तो अभियन्ता जसले सुधार गर्नुपर्छ, परिवर्तन हुनुपर्छ भनेर आवाज उठाउनु भएको थियो, अहिले त तपाईँहरूको आवाजलाई नै छायामा पारेर प्रयोग गर्ने अर्को समूह सक्रिय भइरहेको छ। दुःख लागेको छैन?
हजुरले भन्नुभएको कुरा पनि एक हिसाबले सही हो। मलाई पनि एकदमै दुःख लागेको छ। जस्तै विभिन्न ठाउँमा चाहिँ नेपालभरि अहिले जेनजीको नाममा पनि कतिपयले चाहिँ चोर्ने, धम्क्याउने काम पनि गरिरहेको कुराहरू हामी सुन्नमा आइरहेको छ। र हालसम्म दमकमा पनि एक दुई ठाउँ कतिपय ठाउँमा त्यस्ता कुराहरू अलिअलि सुन्नमा आइरहेछ। तर पनि हामी अहिले हाम्रो स्थानीय सरकारसँग चाहिँ कोर्डिनेसनमै छौँ, हामी साथ दिने कुरामा पनि अगाडि नै छौँ। र हामीले चाहिँ अब बिस्तारै यो जेनजी भनेको चाहिँ एउटा संस्थागत रूपमा भन्दा पनि यो चाहिँ एउटा उमेर समूह हो, 13 देखि 28 वर्षसम्मको एउटा उमेर समूह हो। यसलाई चाहिँ हामीले जेनजीलाई चाहिँ एउटा राजनीतिको नाममा युज गर्नुभन्दा पनि हामीले चाहिँ देश सुधारका लागि अगाडि बढ्नुपर्छ भन्ने एउटा म्यासेज फैलाउनमा हामी अगाडि बढिरहेका छौँ।
अब जेनजीका नाममा जुन खालका उपद्रव कामहरू भइरहेका छन्, उच्छृङ्खल कामहरू भइरहेका छन्, तपाईँहरू एउटा पोजिटिभ चेन्ज हुनुपर्छ र गर्नुपर्छ फर the nation भनेर लागिरहनु भएको छ।
हजुर,
अब अघि तपाईँले भनेको जस्तो जेन जि यो कुनै अर्गनाइजेसन होइन, यो एउटा उमेरको रेन्ज हो। के गर्ने त अब? त्यो उच्छृङ्खल समूह पनि त फेरि यही उमेर समूहभित्र छ होइन, 13 देखि 28 कै बिचमा छ, कसरी कन्ट्रोल गर्ने? यो त आउट अफ कन्ट्रोल हो, किनभनेदेखि यो अर्गनाइज थियो, यो कुनै संस्थागत थियो भनेदेखि त्यो संस्थाको नियम को परिधिमा चल्छ, त्यसको आदेशमा चल्छ, त्यसको निर्देशनमा चल्छ, आचार संहिता हुन्छ र त्यसलाई कारबाही हुन्छ। अब यो त अघि तपाईँले भनेको जस्तो उमेर समूह हो, यो त आउट अफ ट्र्याक हो, कोहीबाट काहीँ सङ्गठित हुने गरेको परिकल्पना त होइन जेन जि, होइन? कसरी गर्ने त त्यसलाई नियन्त्रण चाहिँ?
अब यसमा के छ भने भूमिजी, यसमा चाहिँ अब यो एउटा उमेर समूह भयो। अब उमेर समूहका मान्छे चाहिँ 13 देखि 28 वर्षका सबै मान्छे सही पनि हुँदैनन्, सबै मान्छे गलत पनि हुँदैनन्। र हामीले बुझेअनुसार चाहिँ केही गलत व्यक्तिका कारणले गर्दाखेरि चाहिँ यो जेन जि नामै एक खालको बदनाम हुन खोजिरहेको छ। हामीले चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ कानुनी कारबाही हुन्छ कि, सम्झाउने हो कि, बुझाउने हो कि, हो त्यसरी गतिविधि गरेर चाहिँ अगाडि लानुपर्छ कि भन्ने मेरो कुरा हो।
फेरि कारबाही गर्नका लागि प्रहरी प्रशासन अघि बढ्यो भनेदेखि जेनजीलाई कारबाही गर्नु हुँदैन भन्ने फेरि अर्को आवाज उठ्ला नि त।
अब यसमा त हामी जेनजीले पनि बुझ्नुपर्छ नि त, जो मान्छेले क्रिमिनल एक्टिभिटिज गर्छ अथवा जो मान्छेले चाहिँ शान्ति सुरक्षा भङ्ग गर्छ त्यसलाई त कानुनी कारबाही हुनुपर्छ जस्तो म जस्ता अरू पनि विभिन्न जेन जि उमेर समूहकालाई पक्कै पनि लाग्छ। हो त्यस्तो विषयमा चाहिँ हामीले पनि साथ दिनुपर्छ।
पछिल्लो समय खास गरेर नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेत विभिन्न ठाउँमा कार्यक्रममा जान खोज्दाखेरि उहाँको बाटो अवरोध गर्ने, रोक्ने, छेक्ने, होइन, त्यहाँ मुठभेडको अवस्था सिर्जना गर्ने गतिविधिहरू भइरहेका छन्।
हजुर हजुर
पूर्वमा विराटनगरमै भयो, त्यसपछि अब त्योभन्दा अगाडि अझ मधेस प्रदेशको सिमरामा भयो, होइन, त्यसपछि वीरेन्द्रनगरमा पनि भयो, सुर्खेतमा पनि भयो।
हजुर हजुर
जहाँ उहाँ जानुहुन्छ त्यहाँ जेनजीको एउटा समूह गएर अवरोध गर्ने, विरोध गर्ने, होइन, विभिन्न उच्छृङ्खल गतिविधिहरू गर्ने।
हजुर हजुर हजुर।
तपाईँलाई त्यो उच्छृङ्खल लाग्छ कि उचित लाग्छ त्यो जे भइरहेको छ?
अब मेरो विचारमा चाहिँ जुन हाम्रो देशमा संविधानमा फ्रिडम अफ स्पिच भन्ने छ त्यो अनुसार सबैले विरोध गर्न पाइयो। मैले पनि पाएँ, पार्टीका कार्यकर्ताहरूले पनि विरोध गर्न पाउनुभयो, अरूले पनि पाए। तर विरोध पनि एउटा कस्तो खालको विरोध भन्ने कुरा आउँछ। जस्तै शान्तिपूर्ण तरिकाले हामीले विरोध गर्न पाइयो, तर जस्तै सिमारामा एउटा मुठभेड भयो, झगडा भयो, हो त्यो झगडाको कारण चाहिँ के हो, कसरी भयो झगडा, हो त्यो कुरा चाहिँ अब प्रहरी प्रशासनले पक्कै पनि त्यसको जाँचबुझ गर्नु नै हुन्छ होला। र यदि कसैले विरोध गर्नुहुन्छ भने उहाँले गर्न पाउनुभयो, तर एउटा कानुनको दायरामा रहेर शान्तिपूर्ण ढङ्गले विरोध गर्न पाइयो। कानुनलाई मिचेर विरोध गर्नु चाहिँ उचित हुँदैन जस्तो लाग्यो।
तपाईँलाई अहिले महेश बस्नेतका नाममा चाहिँ वा जेनजीहरूले महेश बस्नेत सहभागी हुने कार्यक्रममा जसरी अवरोध गरिरहेका छन् त्यो कानुन सम्मत विरोध भइरहेको छ। अघि तपाईँले भनेको बोल्न पाउने अधिकार, विरोध गर्न पाउने अधिकार, आलोचना गर्न पाउने अधिकार हाम्रो संविधानले नै अधिकार दिएको छ, प्रविष्ट गरिएको छ त्यहाँ, तर त्यसको त्यहाँ सही पालना भइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
अब यसमा के छ भने अहिले हामीलाई पनि, हामी जेन जि पनि, जेन जि उमेर समूहका पनि एउटा दोधारमा छौँ होइन, किनभने हामीले मागेको माग पनि एक हिसाबले पुरा भएन भनौँ न,
म आउँछु त्यहाँ, त्यो आउँछु म त्यहाँ।
त्यत्रो प्रियजनहरू गुम्नुभयो।
अहिले चाहिँ जुन तरिकाको विरोध भइरहेको छ खास गरेर महेश बस्नेत केन्द्रित, त्यो जसले जुन जेन जि समूहको नाममा भइरहेको छ, That is good.
हजुर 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 हजुर। मैले अघि पनि हजुरलाई भने कानुन जस्तै शान्तिपूर्ण विरोध उहाँहरूले गर्न पाउनुभयो।
होइन, हेर्दाखेरि पाइयो, पाउँछ, संविधानमा छ व्यवस्था, ओके, त्यो अघि तपाईँले भन्नुभयो, तर अहिले जे भइरहेको छ तपाईँले भनेको जस्तै ढङ्गबाट मात्रै विरोध भइरहेको छ या त्यो उचित तरिकाले विरोध भइरहेको छ कि उच्छृङ्खल तरिकाले भएको छ?
हजुर। अब यसरी जुन अस्ति पनि हामी एक दुईवटा घटनाहरू सुनिरहेका छौँ, एकदम झगडा भयो, मुठभेड भयो, हो यो चाहिँ गलत नै भयो भन्ने बुझेको छु मैले। किनभने यसरी हामी अब चुनाव आउन आँटेको छ फागुन 21मा, यो हिसाबले त फेरि चुनाव हुँदैन नि त। चुनाव नभएपछि त त्यसै हाम्रो माग पुरा भएको छैन, झन् कसरी माग पुरा हुन्छ नि त? मेरो भनाइ चाहिँ त्यो हो।
त्यसो भनेदेखि जेनजीहरूले अहिले खास गरेर नेकपा एमाले र महेश बस्नेतलाई टार्गेट बनाएर विरोध गरिरहने र मुठभेडकै अवस्था सिर्जना हुने जुन परिस्थिति बनिरहेको छ, एमालेको सक्रियता, महेश बस्नेत जस्ता नेताको सक्रियता अहिलेको स्थितिमा नहुनु पर्थ्यो, नबढ्नु पर्थ्यो भन्ने हो?
यस्तो हो, सबै पार्टीको आफ्नो आफ्नो फिलोसफी हुन्छ। अब महेश बस्नेतजी एमालेमा हुनुहुन्छ, उहाँले आफ्नो पार्टीको लागि गर्ने उहाँको धर्म हो। अब हामीले आफ्नो जुन विरोध गर्न पाउने तर शान्तिपूर्ण ढङ्गले त्यो हाम्रो धर्म हो, त्यो आफ्नो आफ्नो हो होइन। मैले भने त कानुन मिचेर जुन भयो अस्ति झगडा भयो हो त्यो चाहिँ हुनु हुँदैन। शान्तिपूर्ण ढङ्गले फ्रिडम अफ स्पिच त जसलाई पनि छ, महेश बस्नेतजीलाई पनि छ, नेकपा एमालेलाई पनि छ, जेन जि उमेर समूहकालाई पनि छ, अरू कुनै पार्टीलाई पनि छ।
पछिल्लोचोटिको यो एमालेको सक्रियता चाहिँ जेनजीको रगत सुकेकै छैन, यति बेलै फेरि यो पार्टी र यसका नेताहरू चाहिँ सक्रिय हुनुपर्ने, केही बेर मौन बसिदेऊ न भनेर पनि भन्छन्। तपाईँलाई त्यस्तो लाग्छ?
अब यसमा मेरो सबैको आफ्नो आफ्नो धारणा हुन्छ होइन।
तपाईँको आफ्नो पोइन्ट अफ भ्यू,
अब मेरो धारणा हेर्ने हो भने अहिले हामी चाहिँ अब चुनावलाई फोकस गर्नुपर्छ जस्तो लाग्यो, किनभने अहिले हाम्रो माग पुरा भएको छैन। त्यसो हुँदाखेरि चाहिँ हामीले अहिले चाहिँ शान्तिपूर्ण ढङ्गले सबै पार्टिसिपेन्ट अथवा सबै पार्टीहरूलाई चाहिँ आफ्नो आफ्नो कार्यक्रम गर्न दिएर विरोध गर्न पाइयो, तर जुन भयो मैले त्यो चाहिँ नगरिकन उहाँहरूलाई आफ्नो आफ्नो काम गर्न दिएर हामीले चुनावमा चाहिँ फोकस गर्नुपर्छ कि यस्ता कुरा भन्दा भन्ने मेरो धारणा हो।
जेनजीहरूले चुनावी वातावरण कसरी बनाउने?
अब जेनजीहरूले चुनावी वातावरण चाहिँ कसरी बनाउने भन्दाखेरि यो विरोध गर्नु उचित होला आफ्नो आफ्नो धारणाले, तर मेरो धारणा अनुसार चाहिँ यो विरोध गर्नुको साटो चाहिँ हामीले यो टाइम चाहिँ टोल टोलमा जाने, अवेरनेस प्रोग्राम फैलाउने। यदि हामी त्यो उम्मेदवार चाहँदैनौँ अथवा त्यो पार्टी चाहँदैनौँ भने चाहिँ हामी किन चाहँदैनौँ? जस्तै हामी उमेर समूहकाले बुझेका छौँ, अझै हाम्रो हजुरबा हजुरआमाले त अझै कतिपय कुराहरू बुझ्नु भएको छैन नि त, अझै हाम्रो मम्मी बाबाले पनि बुझ्नु भएको छैन। हामीले सम्झाउने हो, टोल टोलमा जाने, हरेक ठाउँमा जाने, हामी जेन जि उमेर समूहका हामी सबैले मिलेर चाहिँ अवेरनेस प्रोग्राम फैलाउने, यो मान्छे ठिक छ, यो मान्छे ठिक छैन, यो मान्छे किन ठिक छ र यो मान्छे किन ठिक छैन, त्यो यदि हामीले बुझाउन सक्यौँ भने त पक्कै पनि परिवर्तन आउँछ नि।
अनि जेनजी त्यता लाग्दा हुन्थ्यो नि,
मैले हजुरलाई भने त यो मेरो धारणा हो, सबैको आफ्नो आफ्नो धारणा हुन्छ।
तर अहिले पछिल्लोचोटि जेनजीका नाममा विभिन्न सङ्गठन बनेका छन्, पार्टी पनि बनेर चाहिँ चुनावमा जाने भइरहेको छ।
हजुर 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 हजुर।
यो त जेनजी उमेर समूहप्रतिको यो प्रयोग हो या ठिक छ भन्ने हो अथवा यो चाहिँ नेगेटिभ भइरहेको छ?
अब यसलाई हामी दुईटै ढङ्गबाट हेर्न सकिन्छ। पहिलो ढङ्गबाट पोजिटिभ वेमा हेर्ने हो भने जेन जि अहिले म युनाइटै छैन भनौँ न, एकदम विभिन्न समूहहरू छन् र एउटा पार्टी बनाएर अथवा एउटा संस्था बनाएर चाहिँ युनाइट गर्न सकिन्छ कि भन्ने पहिलो पोइन्ट आउँछ। तर नेगेटिभ वेमा हेर्ने हो भने हामीले यसको अर्को पर्सपेक्टिभ के छ भने हामी हेर्न सक्छौँ जेनजीको कोही लिडर थिएन, जेन जि कुनै संस्था पनि होइन, यो एउटा केवल एउटा उमेर समूह, यो विश्वभरि त्यही छ हो। यो उमेर समूहलाई चाहिँ जब संस्थागत बनाउन खोजिन्छ, यो त एक हिसाबले राजनीति फेरि जेनजीलाई पो युज गरिएको हो कि भन्ने कुरा पनि आउँछ। यसका त्यही दुईटा पर्सपेक्टिभ छन्। अब हामीले कुन हिसाबमा जाने हो त्यो कुराले फरक पर्छ। अब मैले बुझे अनुसार चाहिँ हामी जेनजीहरूले चाहिँ अस्ति पनि धेरै कुराहरू आइरहेको थियो, देशका विभिन्न सक्रिय लिडरहरूलाई चाहिँ एकजुट बनाएर अगाडि लाने हो कि भन्ने कुराहरू पनि छन्। हो त्यस्तो कुरामा फोकस गऱ्यौँ भने चाहिँ अझै राम्रो हुन्थ्यो कि भन्ने मेरो धारणा।
जेनजीहरूलाई त अहिले जेनजीहरूलाई युनाइटेड गर्नका लागि अहिले त पार्टीहरूले अर्को सङ्गठन पनि खोल्न थालिसके जेनजीका लागि। जस्तै अब माओवादीले जेनजी रेड भनेर होइन, अनि अन्य अन्यले पनि विभिन्न नाम दिएर, यो चाहिँ ठिक छ कि छैन?
हजुर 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 हजुर। यो चाहिँ मलाई चाहिँ मेरो पर्सनल विचारमा यो उचित होइन, किनभने यो आन्दोलनपछि सबैले यो सुरु गर्नुभयो, योभन्दा अगाडि त उहाँले त जेन जि उमेर समूहकोलाई त गर्नै हुन्न थियो नि। तर यो आन्दोलन भएपछि चाहिँ ए जेन जि पनि एउटा युवा शक्ति पनि रहेछ है, युवा शक्ति पनि हामीलाई चाहिन्छ है, जेन जि उमेर समूहका भाइहरू पनि हामीलाई चाहिन्छ, बहिनीहरू पनि हामीलाई चाहिन्छ है भनेर चाहिँ पार्टीले यो पनि एक खालको युज गर्नलाई पो, अब उहाँहरूको धारणा के छ अथवा उहाँहरूको औचित्य के छ मिसन त्यो त हामीलाई थाहा भएन, तर कुरा बुझ्दाखेरि चाहिँ उहाँहरूले यो जेन जि उमेरको जुन माओवादीले बनाउनु भयो यो त युज गर्नलाई पो बनाएको हो कि भन्ने पनि प्रश्न छ।
तर हिजो यसलाई उपलब्धिको रूपमा पनि मानौँ न, हिजोसम्म जेन जि उमेर समूहलाई नस्वीकार्ने दलहरू अहिले जेनजीकै नाममा चाहिँ अर्को भातृ सङ्गठन खोल्छन् र अर्गनाइज गर्छन् भनेदेखि यसलाई जेन जि पुस्तालाई पार्टीहरूले, मूल पार्टीहरूले पनि स्वीकार्न थाले भनेर यसलाई पोजिटिभ पनि लिन सकिएला।
सकिन्छ, किनभने हजुरले सही कुरा भन्नुभयो। मैले अघि पनि भने धेरैवटा कुराको दुईवटा पर्सपेक्टिभ हुन्छ। यो पोजिटिभ पर्सपेक्टिभ भयो, आन्दोलनभन्दा अगाडि जेन जि पुस्तालाई त्यसरी गनिँदैन थियो, तर जुन आन्दोलनपछि जेनजीको पनि यो रहेछ है, जेनजीको जनशक्ति पनि यस्तो रहेछ है भनेर चाहिँ जुन पार्टीहरूले गन्न थाल्नु भएको छ अथवा यसरी क्रिएट गर्नुभएको छ, यसले पनि एउटा पोजिटिभ इम्प्याक्ट अथवा यो आन्दोलनको एउटा पोजिटिभ इम्प्याक्ट पो हो कि भनेर पनि हामी विचार गर्न सकिन्छ।
अब सरकारको कुरा गरौँ, जेनजीको आन्दोलनको गढबाट बनेको, त्यो आन्दोलनको बलबाट बनेको सरकारसँग अहिले जेन जि उमेर समूह चाहिँ वा जेनजीहरू संवाद गर्न नसकेको, भेट गर्न नसकेको भनेर सिंहदरबारमा दिनहुँ जसो भिड लाग्ने, प्रदर्शन गर्ने, विभिन्न समूहहरू चाहिँ त्यहाँ गएर विरोध गर्ने, एउटा समूह विरोध गरिरहेको छ, फेरि जेनजीकै अर्को एउटा समूह चाहिँ सिंहदरबारका मन्त्रालय मन्त्रालय पुगेर ज्ञापन पत्र बुझाइरहेको छ।
हजुर हजुर,
खासमा यो सरकारले जेनजीसँग भेट गर्न नचाहेको हो या भेट गरिरहेको छ त भन्ने लाग्छ, के लाग्छ?
मैले बुझेअनुसार चाहिँ मैले भने त हामी अलिकति जुन कुरा इम्पोर्टेन्ट हो त्यो कुरामा हामी अहिले फोकस भइरहेको छैनौँ। किनभने ठिक छ, अन्तरिम सरकार हामी जेनजीले नै बनाएको हो, हामीले मन पराएकै उम्मेदवार भन्नुपर्छ। अब त्यत्रो भोटिङ भएर सुशीला कार्कीजी प्रधानमन्त्री हुनुभयो, तर अब अहिले उहाँहरूले हाम्रो माग पुरा नगर्न सक्दा त आउँदैछ त 2-3 महिनामा त चुनाव, तर हामी चाहिँ त्यो चुनाव हुने वातावरण नै सिर्जना भइरहेको छैन। र मैले बुझेअनुसार चाहिँ अब उहाँहरूले भेट्नुभयो भेट्नु भएको छैन त्यो कुरा त सबै कुरा बाहिर पनि निक्लिँदैन, बाहिर थाहा पनि हुँदैन हामीलाई होइन। अब मैले चाहिँ यो सिंहदरबारमा गएर अहिले यो यसरी आन्दोलन गर्नुभन्दा पनि अहिले चाहिँ हामीले चुनावको लागि चाहिँ माहौल कसरी बनाउने, अब जेनजीका माग पुरा भएका छैनन् धेरै, त्यो एकदम सही कुरा हो, मलाई पनि दुःख लागेको छ, त्यत्रो हाम्रो प्रियजनहरू गुम्नुभयो, ज्यान गुमाउनु भयो भनौँ न। तर हामीले अब 2-3 महिनामा त चुनाव आउँदैछ नि त, हामीले नयाँ सरकारमा चाहिँ राम्रो उम्मेदवार छानेर पठायौँ भने त अनि माग पुरा हुन्छ नि त। अन्तरिम सरकारको त मेन कामै चुनाव गराउने हो नि त। र हामी चाहिँ यो कुरादेखि अलिकति डिस्ट्र्याक्ट भएर त्यता गइरहेछौँ भन्ने मैले बुझेको छु। अहिले चाहिँ हामीले अब हाम्रो अहिले यो स्थिति हेर्ने हो भने हाम्रो चुनाव हुने वातावरण फागुन 21 मा छैन, यो यथार्थ कुरा हो।
यदि चुनाव भएन भनेदेखि दलहरू दोषी कि जेन जि उमेर समूह?
अब यसमा दुवै समूहको उत्तिकै भूमिका छ।
राजनैतिक दलहरू त चुनावमा जान्छौँ भनिरहेका छन् नि। अब त्यो चुनावी वातावरण बनाउने काम नबिथोल्ने, शान्तिपूर्ण ढङ्गबाट आफ्ना काम र गतिविधि गर्ने त अब जेनजीको पनि हो।
हजुर,
सरकारले पनि चुनाव गराउँछु भनिरहेको छ, निर्वाचन आयोगले चुनाव गराउँछु भनेर आफ्नो कार्यतालिका प्रस्तुत गरिसकेको छ, दलहरू दर्ता भइसकेका छन्, त्यसको समयसीमा सकिसकेको छ, मतदाताहरूलाई चाहिँ नयाँ मतदाताका लागि आवेदन खुलाइएको थियो, सबैजनाको त्यहाँ परेर नयाँ अन्तिम नामावली पनि सबैको आइसकेको छ, प्रक्रियाहरू अघि बढिरहेका छन्, सरकार त्यही अनुसार तयारी गरिरहेको छ, दलहरू सहभागी भइरहेका छन्, विभिन्न आफ्नो आन्तरिक साङ्गठनिक कामहरू गरिरहेका छन् र चुनाव लक्षित र चुनाव केन्द्रित काम र कार्यक्रमहरू सभाहरू गरिरहेका छन्। तर त्यस्ता कार्यक्रममा गएर जेनजीको नाममा विभिन्न अराजक कामहरू गर्ने जेनजी, अनि चुनाव भएन भने त जेनजीले नै जस लिनुपर्छ होला नि त।
अब हिजो अस्तिसम्म त नेकपा एमाले पनि चुनावमा भाग लिनुहुन्न भन्नुभएको थियो, फेरि पछि उहाँहरूले एउटा पोजिटिभ वेमा अहिले भाग लिइसक्नुभयो, दल दर्ता गर्नुभयो, त्यो एकदम राम्रो कुरा हो।
दल दर्ता गर्नुभयो,
अब मैले भने त यो मेरो धारणा हो। बिस्तारै मैले यहीँबाट पनि म सबै जेनजीहरूलाई पनि यहीँबाट एउटा एक खालको मेसेज पनि दिन चाहेँ कि अब हामीले यो कुरामा चाहिँ फोकस नभइकन तपाईँले एकदम यो एक हिसाबले, किनभने जेनजीका कारणले गर्दाखेरि चुनाव भएन भने त फेरि भोलिको दिनमा जेन जि उमेर समूहका मान्छेहरू दोषी ठहरिन्छ नि त, किनभने यत्रो हाम्रो गुमाइ मान्छेहरू पनि लाग्छ, किनभने अब त दलहरू पनि सक्रिय भइसक्नुभयो, सरकारले पनि साथ दिने भनेको छ।
अब जस्तो जेनजीलाई नै लाग्छ।
त्यसो भएपछि हामीले अहिलेलाई चाहिँ अब हाम्रो माग पुरा भएको छैन, धेर छैन नि त, 2 देखि 3 महिना हो, फागुन 21 पछि चुनाव हुन्छ, चुनावमा हामी सक्रिय रूपमा बरु कसलाई भोट दिने भन्ने कुरालाई अगाडि बढाएर चाहिँ राम्रो उम्मेदवार जिताउने। त्यस पछाडि हाम्रो के के माग छन्, प्रमुख माग भनेको त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो। अब त्यो के त अस्ति आन्दोलनकै बेला संविधान संशोधन गर्नु पर्थ्यो, त्यति बेला हामीले त्यो गर्न पनि सकेन, सरकारले पनि त्यो उसमा साथ दिनु भएन। त्यो गर्न नसकेपछि हामीले पक्कै पनि अब चुनावमा चाहिँ साथ दिएर, मैले जेनजीलाई पनि आह्वान गरेँ, चुनावमा चाहिँ हामीले साथ दिएर चाहिँ अब हामीले चुनाव गराएर चाहिँ राम्रो उम्मेदवारलाई जिताएर अनि हाम्रा मागहरू के के छन्, अनि त्यस पछाडि हामीले मागहरू दिएर चाहिँ नयाँ सरकारले पक्कै पनि हाम्रो मागहरू पुरा गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
अब त्यो वातावरण जेनजीले गाउँ गाउँमा गएर अभियान चलाउनु पर्ने त्यो भइरहेको छैन। तपाईँहरू दमकको जेनजी चाहिँ के गरिरहनु भएको छ?
अब अहिले हालसाल भनेको चाहिँ हामी बिस्तारै सोसल मिडिया मार्फतै एउटा अवेर गर्न खोजिरहेछौँ मान्छेहरूलाई। यो आन्दोलनकोतिर लाग्नुभन्दा पनि चुनावतिर लागौँ, चुनाव गराउँ, किनभने आन्दोलन देखिहाल्यौँ त दुई दिनमा के भयो, अरू त्यस्तो आन्दोलन फेरि भयो भने त हाम्रो देशको सायद अस्तित्व नै नरहने अवस्था छ, किनभने यत्रो तोडफोड भयो दुई दिनमा, अरू 2-4 दिन यस्तो आन्दोलन भयो भने त। त्यही भएर हामी दमकका युवा जेन जि उमेर समूहका हामी सबै विद्यार्थीहरू, हामी साथीभाइहरू चाहिँ अहिले सबैलाई एक खालको हामी चाहिँ अहिले सबैलाई एउटा अवेरनेस फैलाइरहेका छौँ। राम्रो मान्छेलाई भोट दिनुहोस्, जो मान्छे त्यो पोस्टको लागि एलिजिबल हुनुहुन्छ त्यो मान्छेलाई चुन्नुहोस्। त्यस पछाडि त पक्कै पनि गर अनि सरकारमा त राम्रो काम भइहाल्छ नि, राम्रो मान्छे जानुभयो भने त। अहिले चाहिँ हामीले हो त्यस्ता गतिविधिहरू गरिरहेका छौँ।
अब दमकमा भोलि भोइपरी आउँदा अन्तको जस्तै जेनजीका नाममा उदण्ड कामहरू नहोस्, आन्दोलन नहोस्, त्यस खालका हिंसात्मक आन्दोलन नहोस् भन्नका लागि तपाईँले वा तपाईँहरूले चाहिँ योभन्दा अगाडि एउटा पत्रकारै सम्मेलन गरेर चाहिँ हामी एउटा सुरक्षा कवच जस्तो आन्दोलन हुन नदिने गरेको एउटा अर्को छुट्टै फोर्स बनाउँछौँ भनेर भन्नुभएको थियो।
हजुर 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 हजुर।
कहाँ पुग्यो त्यो?
अब त्यसमा हामीले अहिले सार्वजनिक गरेका छैनौँ। हामीसँग एउटा हामीले ग्रुप बनाएका छौँ होइन, जुन चाहिँ भोलिपल्ट आन्दोलन आइरहँदाखेरि चाहिँ भोलिको दिनमा कुनै दिन सार्वजनिक सम्पत्तिको हानि हुने अथवा जस्तै अब म तपाईँलाई एउटा सानो उदाहरण पनि दिन चाहेँ, मैले यहीँ जोड्न चाहेँ। जस्तै प्रहरीलाई हान्नु भनेको पर्सनल त्यो व्यक्तिलाई हान्नु होइन, सरकारलाई हान्नु हो। तर हामीलाई भनेको त व्यक्तिगत, जस्तै मैले गएर एउटा मान्छेलाई रोक्नु भनेको, मलाई कुट्नु भनेको मलाई पर्सनल्ली कुट्नु हो, तर पुलिसलाई कुट्नु भनेको नेपाल सरकारदेखि चित्त नबुझेर कुट्नु हो नि त। हो त्यही कुरामा हाम्रो यहाँ स्थानीय यहाँको प्रहरीकासँग पनि हाम्रो सरहरूसँग ज्यूहरूसँग कुरा पनि भइरहेछ। भोलिको दिनमा आन्दोलनहरू आइरहँदाखेरि चाहिँ हाम्रो प्रहरीले चार्ज लिनुभन्दा पनि सुरुमा चाहिँ हामी युवाहरू गएर पो सम्झाउने हो कि, किनभने हामीले सम्झाउनु र उहाँले सम्झाउनुमा त फरक छ नि त, किनभने हामीले त आफ्नै चिनेका सर्कलका व्यक्तिहरू हुन्छन्। हो त्यसरी चाहिँ हामीले आन्दोलन भोलिको दिनमा आइरहँदाखेरि चाहिँ हो त्यसरी चाहिँ हामीले हामी साथीभाइहरूले चाहिँ हामीले त्यसरी चाहिँ त्यो आन्दोलनलाई चाहिँ एउटा शान्तिपूर्ण ढङ्गमै मेन्टेन गर्ने, त्यसलाई मतलब विध्वंस फैलाउन नदिने भनेर हामीले त्यसरी सरसल्लाह गरेका छ।
सरसल्लाह चाहिँ ठिक छ, तर तपाईँहरूको त्यो सरसल्लाह सुन्ने गरेको त्यो समूह हुन्छ होला त, जो आन्दोलन गर्छु, जो तोडफोड गर्छु भन्ने सुरुकै पूर्व तयारीमा आएको हुन्छ, त्यही मानसिकता बोकेर आएको हुन्छ, सम्झाइ बुझाइ गर्दाखेरि सम्झिने बुझ्ने गरेको हुन्छ।
हजुर
त्यो शक्तिलाई, त्यो जुन शक्ति भएर आएको हुन्छ, त्यो शक्ति भएर आएकोलाई तपाईँहरू पनि अर्को शक्ति बनेर स्थापित बन्नुहुन्छ, त्यहाँ ढाल बनेर उभिन सक्नुहुन्छ।
हजुर हजुर हजुर। मैले भने त्यही भएर त हामीले हाम्रो साथीभाइहरूलाई निकैलाई जोडेका छौँ, एउटा ग्रुप जस्तो बनाएका छौँ। त्यहाँ चाहिँ हामी ढालै बन्ने हो, ढालै बन्नका निम्ति हो। किनभने अस्ति भाटभटेनीमा हामी 40-50 जनाको हाम्रो एउटा त्यति बेला त आन्दोलन त्यो एउटा युनिटी हामीले क्रिएट गर्न सकेनौँ, भएन त्यो यहाँको कुरामा होइन देशभरिको हो। त्यसरी चाहिँ हामीले त्यहाँ भाटभटेनीमा 50 जना उभिएको भए त त्यहाँ आँट गर्दैन थियो नि त चोर्नलाई, 50-60 जना हामी युनाइट भएर चाहिँ एउटा ढाल बनिएको भए हो। त्यसरी नै अब भोलिको दिनमा चाहिँ त्यसरी विध्वंस फैलिन खोज्दा चाहिँ हामी ढाल बनेर उभिनका निम्ति नै हामीले त्यो ग्रुप बनाएका हौँ।
अब देशभरको जेन जि मुभमेन्ट जुन अघि बढिरहेको छ, विभिन्न समूह समूहमा 2 दर्जनभन्दा बढी त जेनजीका नाममा अर्गनाइजेसन भइसकेका छन्।
हजुर
अनि विभिन्न ठाउँमा त अब चुनावमा जाने जेन जि भनेर पनि अघि बढिरहनु भएको छ होइन। त्यसलाई चाहिँ अब wish you all the best भन्नुपर्छ होइन।
हजुर हजुर।
अब यो भनिरहँदाखेरि तपाईँहरूले यहाँ चुनावी वातावरण बनाउन वा तपाईँहरू आफै पनि चुनावमा उठ्ने गरी केही तयारी गरिरहनु भएको छ?
अब त्यो विषयमा भनेको मैले भने त जेन जि भनेको हामीले दमकमा पनि एउटा भरिसके सङ्गठन होइन नि त, यो त एउटा उमेर समूह हो नि त। अब मैले चिनेका फ्रेन्ड सर्कलहरूमा अथवा जेन जि उमेरका दाजुहरूमा दिदीहरूमा चाहिँ मैले त्यसरी कोही उठ्ने तयारी, अब म त अहिले उठ्ने तयारीमा छुइनँ, अरू कोही उठ्ने तयारीमा हुनुहुन्छ भन्ने मलाई जानकारी पनि छैन। अब कोही भित्री रूपमा प्लानिङ गरिरहनु भएको छ भने यो त एउटा उमेर समूह हो, जो पनि उठ्न पायो, जसको पनि अधिकार छ, त्यो कुरामा चाहिँ मलाई थाहा भएन होइन को उठ्न आँट्नु भएको छ। मैले भने त अब चुनावको लागि के तयारी भन्दाखेरि शान्तिपूर्ण ढङ्गले चुनाव गराउने हो हाम्रो प्लान भनेको। अनि अब अवेरनेस प्रोग्राम फैलाउने हो, टोल टोलमा गएर फैलाउने हो। अब अझै उम्मेदवारहरू सबै घोषणा भइसक्नु भएको छैन क्षेत्र नम्बर 5 को। अब बिस्तारै उहाँहरू भइसकेपछि को उम्मेदवार ठिक रहेछ, मलाई को लाग्छ, अर्को जेनजी उमेर समूहको मान्छेलाई को लाग्छ, त्यही अनुसार अब कसको कसको लागि चाहिँ बेसी सबैको धारणा मिल्छ हो, त्यही अनुसार अनि सबैलाई एउटा अवेरनेस पो फैलाउने हो कि भन्ने हाम्रो प्लान छ।
हवस्, धेरै धेरै धन्यवाद तपाईँको आफ्नो महत्त्वपूर्ण समय र संवादका लागि।
हस्, धेरै धन्यवाद।
र आजको सत्य संवाद यही सकिएको छ। भोलि हामी अर्कै विषयमा अर्कै अतिथिका साथ फेरि पनि अर्को सत्य संवाद लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण प्राविधिक टिमसहित म भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्ते।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।